आहा।
त्यो हान्नु न। ल गाइज,
आहा, एउटा सेमु मिठो छ टेस्ट।
मिठो छ।
हेलो गाइज, हामी चाहिँ गइरहेको छ है, यस्तै छ। धीरेन दोस्त चलाइरहन्
Hello hello guys, welcome to Jumla.
सानो नि GoPro होइन नि, तर भिडियो क्वालिटी आउँछ होइन।
अँ क्वालिटी आउँछ, म त गोप्रोलाई सोच्थेँ मैले।
Hello guys, welcome to my new vlog है। अनि आज हिजो चाहिँ मेरो साथी चाहिँ धीरेन्द्र राज डाङ्गी चाहिँ हिजो काठमाडौँदेखि चाहिँ डाइरेक्ट जुम्ला आएको थियो होइन। अनि हिजो रिसिभ गर्न गयौँ म र नवीन। अनि त्यसपछि हामी चाहिँ हिजो अब आएछौँ, अब यतै बसौँ भन्ने कुरा भयो। अनि यतै बसियो हिजो चाहिँ हामी होटल पौवामा बसियो होइन साथीसँग, अनि रमाइलो गरियो। अनि आज चाहिँ ऊ चाहिँ अघि आएको थियो होइन, अब एकछिनमा आउँदैछ ऊ चाहिँ। अनि त्यसपछि म र साथी चाहिँ अब के के हुन्छ हेर्नु होला होइन। अनि बजार जान्छौँ होला, अनि उसको सपिङ गर्नु छ, सपिङ गरौँला। मेरो पनि प्यान्ट किन्नु छ होइन। यस्तै छ गाइज। अनि किप सपोर्ट किप लभ है। साथी आइसकेपछि अनि हेरौँला है त। यसरी जनता माध्यमिक विद्यालय यस्तो छ बिल्डिङ चाहिँ। गाइज हामी चाहिँ गइरहेको छ है, यस्तै छ। धीरेन दोस्त चलाइरहन् सानो नि
Hello hello guys, welcome to Jumla. Jumla आइएछ, एकदम राम्रो स्वागत पाइयो।
स्वागत के दियो यार।
जाँदैछौँ सपिङ गर्न सानो सानो।
सानोतिनो सपिङ गर्न जाँदैछु धीरेन दोस्त र म। त्यस्तो केटा हो गाइजहरू
Keep loving guys, keep loving. राइडरलाई support गरौँ, सब्सक्राइब गरौँ,
है। अब के छ त, माया गरिदिउँ होइन।
माया गरिदिउँ।
ओके, हामी हिजो चाहिँ हाम्रो चाहिँ धीरेन्द्र चाहिँ काठमाडौँदेखि हिजो डाइरेक्ट फ्लाइटमा जुम्ला पुग्यो होइन। एयरपोर्ट रिसिभ गर्न गयौँ। त्यहाँबाट हामी हिजो धीरेन्द्र, म र नवीन चाहिँ हिजोबाट सँगै छौँ। नवीन उता कलेजमा पढाइरह, म चाहिँ अहिले सानो ब्रेकमा आएको छु है। अब साथीलाई टाइम दिनु पऱ्यो भनेर। अनि सानो
ल गाइज, किप लभिङ। तिमीले गोप्रो किनेको छैनौ?
नाइ
म त गोप्रोबाट होला भन्ने सुनेको थिएँ अहिलेसम्म त यार।
गोप्रो होइन नि, तर भिडियो क्वालिटी आउँछ होइन।
अँ क्वालिटी आउँछ, म त गोप्रोलाई सोच्थेँ मैले।
60,000 के अरे 60 होइन, ठ्याक्कै 65 हाल्यो भिभो V29 क्यामेराकै लागि किन्यौँ।
ए मोबाइल किन्यौ गोप्रोको सट्टा?
गोप्रो पनि लगभग 70 जति पर्थ्यो। मैले पछि मोबाइल थिएन नि त मसँग, अनि मोबाइलै किनेँ।
अझ लेडिजकोमा
धीरेन्द्रले राइड गरिरहेछन् गाइस है।
युएस राइडरको बाइक
हेलो गाइस, हामी अहिले विजयनगर पुग्न लागेको छौँ। अनि धीरेन्द्रले राइड गरिरहेछन्। भुलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर। एउटा प्यान्ट पनि हानियो होइन गाइस, त्यस्तै छ।
सपिङ
यहाँ हाम्रो अनिल दाईको पसल हो है।
दाइको प्यान्ट
यहाँ चाहिँ जुम्लाको एकदम चलेको पसल हो। अनि एउटा चाहिँ मैले यो प्यान्ट किनेँ, दोस्तले चाहिँ यो प्यान्ट किन्दैछन् है। यस्तै छ। Thank you so much मेरो साथीलाई है। अनिल दाईको मार्टमा है, दाईकोमा राम्रो छ पसल चाहिँ, एकदम चलेको राम्रो पाउँछ। त्यसो अब हामी यहाँबाट मार्ट जाने होइन, मार्टमा गएर टक्क डाइट साइट किनिन्छ।
हो मार्जिन
अनि अलिक खानेकुरा बदाम जुसहरू, बदामहरू, काजु किसमिसहरू किन्छौँ।
अब मोटाइन्छ, मोटाउनु पऱ्यो
अनि त्यहाँबाट चाहिँ हामी अनि मलाई स्कुल छोडिदिन्छन्। अनि त्यसपछि हामी चाहिँ गर्छौँ।
बिल गरिदिनु त
ल हाम्रो सपिङ चाहिँ यति भयो गाइज है।
मिलाएर गर्दिनँ त।
दुईवटा प्यान्ट, एउटा मलाई एउटा धिरुलाई है। अनि टक्कबाट यस्तै छ गाइज यहाँ अनिल दाईको पसलमा। अब काठमाडौँ हिजो साथी चाहिँ हिजो काठमाडौँदेखि नेपालमा, नेपालदेखि जुम्ला आएको हुन्। अनि लाइसेन्स रिन्यू गर्नु थियो साथीको, अनि त्यही भएर आएको हुन्। अब हेलो गाइज, अब हामी सपिङ गरेर यहाँ कालीखोलीमा सपिङ गऱ्यौँ अनिल दाईको पसलमा।
अब हामी काजु किसमिस सपिङ गर्छौँ।
काजु किसमिस हामी माथि एउटा बिग मार्ट भन्ने छ होइन, साथी मार्ट, जुम्ला पनि साथी मार्ट छ त। साथी मार्ट छ, हामी त्यहाँ साथी मार्टमा जाँदैछौँ है। टक्क परेर ड्रेसमा, स्कुल ड्रेसमा घुमेको छु म पनि होइन। यस्तै छ गाइज। के छ त अनि यो त्यो जुम्लाको के अरे कृष्ण मन्दिर, म पनि बिर्सिहाल्छु यार।
कृष्ण मन्दिर।
म पनि त तिमी धेरै आएको छैन, तिमीलाई थाहा छ यार। यस्तै छ गाइज। धीरुभाइले चलाउँछन् गाइज। ठ्याक्क सपिङ पनि गरियो। धीरुभाइले किनिदियो है मलाई चाहिँ एउटा प्यान्ट। दोस्त जोस खतरा दोस्त पाएको छु।
तिमीले अहिले जिन्स लान पर्थ्यो कि त? जिन्स लान पर्थ्यो कि?
किन जिन्स कहिले लाने अर लाग्छ कि मलाई यार।
कस्तो प्यान्ट
हामी चाहिँ अहिले जाँदैछौँ, धीरुभाइ चलाउँदैछन् है गाइज। धीरुभाइ अरे आमा, धीरेन्द्र राज डाँगी।
माथि होइन?
अब गाइज हामी चाहिँ यहाँ साथी मार्ट जाँदैछौँ है, जुम्लाको साथी मार्टमा। अब राइट, this is Sathi mart है, जुम्लाको साथी मार्ट है। यो चाहिँ जुम्लाको साथी मार्ट हो है। हामी साथी मार्टमा पुगिसक्यौँ गाइज है। सपिङ गरेर अब यहाँबाट हामी भित्र जाने।
खानेकुराहरू अब साथीले मलाई के के रेकमेन्ड गर्छन् होइन, अब मोटाउनु पऱ्यो कि होइन गाइजहरू। अब के मा हामी झन् दुईवटा नट्स हेरेँ दोस्तले, कस्तो छ कस्तो छ,
केही त छैन आइटम, केही त आइटम छैन, केही छँदै छैन क्या दोस्त यहाँ त।
के गर्ने त भन न। गाइज हाम्रो सपिङ भयो होइन, thank you so much मेरो दोस्तलाई है।
हामीले फाइनली किनिसक्यौँ है। डाइपर सानो तिनवटा चार आठौँ
साथीले चाहिँ मलाई सबै चिज किनिदिए, thank you so much है। जस रमाइलो भयो। के अरे यो मार्टको नाम साथी मार्टबाट सबै किन्यो।
साथीमा
हो साथीले पनि डेन्जर डेन्जर गिफ्ट किने खान है, तर गिफ्ट चाहिँ कसलाई I don't know है, यस्तै छ है।
राजा यो त्यहीँ राख।
अनि
ल हामी अब कता जान्छौँ भन्ने कुरा हामी अब
अब यहाँबाट हाम्रो घरनिर जाऊँ। यस्तै छ गाइज, यो सबै साथीको क्रेडिट, दोस्तले मलाई चाहिँ गिफ्ट दिएको छन् है, किन्दै खान्, जे होस् खुसी लाग्यो आफ्नो जे होस् है। Thank you so much है दोस्त।
साथी
साथीमा त thank you हुँदैन। गाइज हाम्रो चाहिँ अब सपिङ सकियो, एकछिन चाहिँ हामी घरमा जान्छौँ होइन। यस्तै छ गाइज, घरमा गएर सामान राख्छौँ अनि त्यहाँबाट मलाई दोस्तले स्कुल छोड्नु के
होस् यार, मैले एउटा सामानै किन बिर्सेँ, चार्जरको टाउको।
जाऊँ न त किन बजारमा।
कता भाइ
ल दोस्तले चाहिँ एउटा सामान, मेन सामानै किन्ने बिर्सेछन्, चार्जरको टाउको चाहिँ, चार्जर टाउको है।
मलाई यो बाइक राम्रो
दोस्तले अब दुई दुईवटा मोबाइल बोकेका छन्, आइफोन बोकेका छन्, अर्को बोकेका छन् होइन, तर ऊ छैन क्या टाउको ल्याउनु
टाउको कस्तो हुन्छ चार्ज त पर्ने, तर त्यो अर्कै त्यो प्लगमा जोड्नलाई छैन क्या।
ए त्यस्तो अब चार्जर किन्छौँ बरु आफ्नो साथीको होइन। त्यहाँबाट हामी चाहिँ
कहाँ छ यहाँ यस्तो मोबाइल पर्ने कहाँ
हाम्रो एकजना साथीको पनि छ धौधरी, यहाँ जुम्लामा पाउँदै पाउँदो रहेन रहेछ, यहाँ धौधरी पायौँ होइन, खै देखाउँ त।
एउटा यही कुरा पाउनलाई यार
त्यही कुरा पाउनलाई पनि धौधौ भयो जुम्लामा है।
कस्तो माल अर्को छ, मालै थर्ड क्लास जस्तो छ।
ह्याप्पी भयो नि अब ह्याप्पी भयो।
ठिक छ
वाह ल हामी चाहिँ अब यो पनि किन्यौँ, अब यहाँबाट सिधै घर जान्छौँ गाइज है। अनि त्यसपछि चाहिँ घरमा मेरो सामान राख्छु, यिनी आफ्नो सामान लिएर अब कहाँ जान्छन् थाहा छैन, म चाहिँ स्कुलमै हुन्छु है। यस्तै छ गाइज
ल guys, keep loving guys,
है, keep love keep support guys है। यस्तै छ। ल thank you so much है फर this.
keep loving guys.
हामी सपिङ गरेर आइसक्यौँ होइन। अनि यो चाहिँ मेरो गाउँ हो, यहाँ अनि यहाँ दोस्त, वा दोस्त यस्तै छ होइन।
यो हेलमेट त्यहाँ राख होला दोस्त।
अनि ठिक छ, यो चाहिँ मेरो गाउँ हो, यहाँ बेड्ना भन्छ, मेरो घर तल छ, त्यहाँ रुखहरूले छेकेछ।
यहाँ चाहिँ सिस्नो हुन्छ हेरेर आऊँ।
यस्तै छ गाइज, यसलाई सिस्नो भन्छ, चिल्छ ए बाटोमै सिस्नो हुन्छ क्या हाम्रो गाउँघरतिर त यस्तै छ, हरियाली हो नि त।
यो चाहिँ हिमालयन बुटी हो गाइस। यो खानु भयो भनेपछि
हिमालयन। खै यता देखाएर भन्थेन।
तपाईँहरूलाई यो मलेकीको माल फिक्का फिक्का लाग्छ, शौचालयको माल पनि फिक्का लाग्छ।
मलेको माल के भन्छ खास त्यसलाई, के भान्दा र
यसलाई भाङदतुर भन्दैन, यसलाई चाहिँ मरिजुना भन्छ, मरिजुना नेपालीमा चाहिँ गाँजा भन्छ।
कहाँ भान्दा के खै मरिजुना देखाउ न, नेपालीमा गाँजा
This is herb, legalize weed guys,
legally होइन नि होला नि, इलिगल हो।
legalize गरौँ यो कुरालाई।
लिगलाइज गरौँ होइन दोस्त, लिगलाइज गरेपछि त नेपाल कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो होइन,
हो कहाँ पुग्ने कहाँ पुग्ने होइन, धेरै कुरा एक्सपर्ट हुन्छ।
एक्सपोर्ट हुन्थ्यो, जे होस् इकोनोमिकल हिसाबले पनि त डेभलपमेन्ट हुन्थ्यो नि त,
अमेरिकामा लिगल छ यार यो कुरा, नेपालमा लिगल गरिदिनु
इकोनोमिकल हिसाबले पनि त डेभलपमेन्ट हुन्थ्यो होला नि त,
हो। इकोनोमिकल एक्सपोर्ट गरेपछि त इकोनोमिक डेभलपमेन्ट भइहाल्यो।
भइहाल्यो नि होइन। यस्तै छ। खै यता हेरिदिउँ नि त दोस्त, छोर एच सपिङ गरेर अब घरमा आएछौँ। मेरो घर आउने बाटो अलि यस्तै छ गाइज है, यस्तै गाह्रै छ के गर्ने है, यस्तै छ। मेरो साथी चाहिँ अब योचोटिलाई दुईचोटि आयो होइन मेरो घरमा, योचोटिलाई दुईचोटि, एकचोटि नवीनको बिहामा आएको थिएँ होइन धीरेन्द्र दोस्त चाहिँ, अनि योचोटिलाई दुईचोटि हो गाइज। अनि आज यसो स्याउ पनि खुवाइदिन्छु मेरो दोस्तलाई, फलमै टक्क पारेर टिपेर खान्छन् मेरो दोस्तले है। म पनि यस्तै छु गाइज। गाइज हामी चाहिँ अब फार्मतिर यसो आइरहेछौँ, म र मेरो साथी चाहिँ है।
यो चाहिँ ओखरको बुट्टा हो।
ओखर ओखर है यो चाहिँ ओखर यसरी हुन्छ, यो किट फाल्नुपर्छ अनि यसलाई चाहिँ ओखर भन्छौँ गाइज चाहिँ।
कति वर्ष भयो यो ओखरको बुट्टा?
यो भइगयो यार, बुवा हुँदाखेरि नै थियो यार, 5-6 वर्ष 7-8 वर्ष भइसक्यो।
कति जति दाना दिन्छ यसले?
दिन्छ यार 7 लगभग 8-9 हजार 2000 जति हुन्छ दुईवटा रुख गरेर।
हजुर, यसलाई 10,000 जति दिने बनाउनु पर्छ।
कसरी यार,
अब यसलाई अब खै किन हो यो, अब बोटै अब स्याउ चाहिँ कता छ?
आउन आऊ यता, स्याउ यही भयो होइन, यो राम्रो छैन तल आउन। गाइज यो चाहिँ हाम्रो बगैँचा हो है, स्याउको फार्म हो, घरमै आनन्दको छ है। यो तलैसम्म हो है, यहाँ यस्तो छ गाइज। गोल्डन स्याउ पनि मिठै हुन्छ गाइज। ए यो स्याउ एप्पल समाधान न दोस्त, ऊ त्यो स्याउ खाए पनि हुन्छ, जुन खान्छौ खाऊ यार।
कुन चाहिँ स्याउ खाऊँ दोस्त? दोस्त यता हेर नि त, यो आनन्द।
आहा
ल गाइज,
आहा, एउटा स्याउ मिठो छ, टेस्टी छ होला।
मिठो छ, मिठो।
मलाई चाहिँ फेरि यो स्याउ मनपर्छ क्या फेरि। नवीनलाई पनि लिइदिउँ यार दुइटा है।
यो येल्लो एप्पल हो नि त।
येल्लो एप्पल है गाइस, गोल्डन स्याउ।
गोल्डन स्याउ भन्छ होइन?
एउटा नवीनलाई एउटा मलाई ल है। जाम होइन अब गइहाल्ने। लिन्न अरू अहिले एक दुईवटा, एक दुईवटा अरू लिन्न हौ।
यस्तो हो, घुम्न नि अहिले बोक्ने ठाउँै नै। अब के गर्नु पऱ्यो भने म एकछिन वडा पुगेर आउँछु, अनि सेटिङ मिलाएर आउनु पऱ्यो नि त घरमा नि।
गाई स्याउको बगैँचामा पनि घुमिसक्यौँ हामी दुईजना है, स्याउ पनि खाइसक्यौँ। अब हामीसँग टाइम छैन नि त, दोस्त फेरि कामले आएको हुन् होइन जुम्लामा रिन्यू सिन्यू गर्न। यस्तो छ, एकदमै खुसी छौँ है साथी आयो है। अनि साथीले गिफ्ट पनि किनिदिए, एकदमै खुसी छु त्यो कुरामा पनि, सबै कुरामा।
Thank you for offering me this sweet apple.
यस्तै छ दोस्त है। गाइड अन्त यस्तो दिनमा पनि खुसी साथ भ्लग बनाउँदैछु। अनि साथीले मलाई स्कुलमा छोडिदिन्छन्, अनि साथी आफ्नो काममा हिँड्छन्।
यहाँ पनि सिस्नो रहेछ, बोकेर हिँडौँ।
गाइज this is सिस्नो है, सिस्नो यो मेरो घर हेर्नु, घर यो छ, यता सिस्नो छ। यस्तो सिस्नै सिस्नो बाटो हिँड्नुपर्छ गाइज। यहाँ हेर्नु सिस्नै सिस्नो, सिस्नो पनि खान्छन् नि होइन, कस्तो मिठो हुन्छ हेर्नुहोस् गाइज। यो सिस्नोको तिउन भनेको गरिबको मासु, गरिबको होइन घरमा सिस्नो पाक्छ, धनीको घरमा मासु पाक्छ गाइज। तर सिस्नो नै मासुभन्दा पनि सिस्नोले नै जित्छ नि त, हो कि नै दोस्त?
हो,
सिस्नै सिस्नो, सिस्नै सिस्नो गाइज, सिस्नै सिस्नो छ। फाइनल्ली गाइज है, किप सपोर्ट किप लभ हेरिदिनु होला। अनि welcome to है, किप लभिङ गाइज।
keep loving guys.
धेरै पछि माया गरिदिनुहोस् है, अर्ग्यानिक भ्लग।
दोस्तहरूलाई माया गरौँ। यस्तो अर्ग्यानिक भ्लगर कमै छन् नेपालमा। जुम्ला जस्तो यस्तो विकट ठाउँमा यसरी भ्लगिङ गर्नु यो आउने युथहरूको लागि एउटा मोटिभेसन हो क्या यो चाहिँ।
मोटिभेसन हो त्यो चाहिँ हो दोस्त हो। यो धान खेती जुम्लाको मार्सी धानको खेती हुँदैछ यो मेरो गाउँको बेडना।
सहरको कुरालाई मात्र भ्लगिङ होइन, गाउँको कुरालाई नै भ्लगिङ गर्न सकिन्छ भनेर तिमीले प्रमाणित गरेछौ कि त।
ओके छ त।
त्यो कुरामा म एकदम खुसी छु दोस्त।
ल ल चाबी तिमी म चलाउँ तल ओह्रालोबाट।
100 मिटर
अब हामी स्कुलमा छोडिसक्यो दोस्तले। लास्ट भ्लग हो है। यहाँबाट म अब स्कुल जान्छु। अनि साँझ 4 कति बजी आउँछ? 4 बजे क्लिप लगाऊ, 4 बजे आउनु है। अनि 4 बजीतिर भेटौँला। दोस्त चाहिँ जान थालिसक्यो है। ल ओके ओके एज your विस। ल ल 4 बजी आउनु है। ल सकिन्छ होइन। नवीन यहाँ पुरै मिठो बनाउनु लाग्छ। स्कुल छुट्टी भइसक्यो, अब भेटघाट भइरहेछ हामीहरूको। साथी अब स्कुल छुट्टी भएर मैले ड्रेस चेन्ज गरेर होइन साथीलाई छोड्न जानु लाग्छु कि। अब उसको घर डाङ्गीबाडा हो नि त, अनि आज ऊ डाङ्गीबाडा जाने अरे, सो डाङ्गीबाडा छोडिदिनु पर्ने हुन्छ होइन। यस्तो गाइज हामी चाहिँ अब दोस्तलाई म छोड्न जाँदैछु है। अब हाम्रो हिरेन्द्र दोस्तले राइडिङ गर्ने अरे, अनि हिरेन्द्रलाई म तातोपानी डाङ्गीबाडा हो नि त साथीको घर चाहिँ, घरको डाङ्गीबाडा हो नि त दोस्तको घर, अनि त्यही भएर डाङ्गीबाडा छोड्छु गाइज।
घर जाँदैछु।
यस्तै छ है हाम्रो ट्राभल यस्तै भइरहेछ। अनि डाङ्गीबाडा छोडेर अनि यस्तै छ गाइज है।
अहिले बेलुकाको लगभग 6 बजिसक्यो। अहिले बेलुकाको लगभग 6 बजिसक्यो।
लगभग 6 बजिसक्यो गाइज। गाइज अब फाइनल्ली मैले साथीलाई यहाँ तातोपानी पुऱ्याइसकेँ।
हामी तातो पानी
अबको केही छिनमा चाहिँ हामी छुट्टिन्छौँ। अब दोस्तको गाउँ चाहिँ ऊ त्यहाँ पारी डाङ्गीबारा हो होइन। खासै उनीहरू यहाँ त बस्दैनन्, सुर्खेतै बस्छन्। अनि अब हामी अब एक दुई दिन दोस्त यतै हुन्छन्, हामीसँगै हुन्छन्। अनि यहाँ आज नि यतै बस्छन् होइन।
ठुलो बा ढोकरे के छ खबर?
यस्तै छ गाइज, यस्तै छ गाइज है। साथीलाई मैले छोडिसकेँ, छोडिदिन्छु, यस्तै छ। अनि फाइनली धेरै पछि हाम्रो भेट भयो होइन। We are so much happy है। अनि अब साथी आज यतै हुन्छ, अनि म बाइक लिएर घरमा फर्किन्छु है। अनि यस्तै छ। फाइनल्ली अब एक दुई दिनपछि हामी फेरि भेट्छौँ। अनि दुई तिन दिन उसको काम सकेर ऊ चाहिँ फेरि काठमाडौँ गइहाल्छ है। अनि एकदमै खुसी छ आफ्नो मनदेखिको साथीसँग भेट्न पाउँदाखेरि होइन। यस्तै छ। यो चाहिँ तातोपानी भन्ने ठाउँ हो है। हो त्यो डाङ्गीबाडा धीरेन्द्रको गाउँ है। अनि यो सत्कार होटल भयो।